एमालेलाई बलियो बनाउन सकेनौँ भने, नेकपा एमाले कमजोर भयो भने न देश जोगिनेछ न जनताको इज्जत माथि उठ्नेछ। यसकारण देश जोगाउन, जनताको प्रतिष्ठा माथि उठाउन, जनताका अभावहरूलाई समाधान खोजेर एउटा समतामूलक समाज, उन्नत समाज, सभ्य समाज, सुखी जिन्दगी निर्माण गर्नको लागि यो देशलाई अब नेकपा एमालेको खाँचो छ। आज यो निर्वाचनमा परीक्षण भइसकेको छ। पहिलो चरणको निर्वाचनमा नेकपा एमाले देशव्यापी रूपमा विजय प्राप्त गरेको छ। यो दोस्रो चरणको निर्वाचनमा पहिलो चरणले यही संकेत गरेको छ कि नेकपा एमालेका विरुद्ध जतिसुकै षड्यन्त्र भए पनि, जतिसुकै नेकपा एमालेका विरुद्ध अरू शक्तिहरू एकजुट भए पनि नेकपा एमालेको विजयलाई अब कसैले रोक्न सक्दैन। त्यसकारण नेकपा एमालेको विजयलाई सुनिश्चित गर्ने भनेको फेरि पनि कार्यकर्ताको मेहनत हो। नेकपा एमालेको विजयलाई, सूर्य चिन्हको विजयलाई सुनिश्चित गर्ने भनेको फेरि पनि जनताको माया हो, जनताको विश्वास हो। जनताको माया र विश्वास प्राप्त गर्नको लागि आदरणीय सहयोगका कौडाहरू, नेकपा एमालेका कार्यकर्ताहरू अत्यन्त अनुशासनका साथ, अत्यन्त नम्रताका साथ, अत्यन्त शिष्टताका साथ कहिले पनि धैर्यता नगुमाएर जनताको मन जित्नेछन्, जनताको मन जितेर यहाँहरूसँग अब आउँदो निर्वाचनको दिनसम्म अत्यन्त अनुशासित भएर जनताको घर दैलोमा पुग्नुहोला, जनताको मन जित्नुहोला। नेकपा एमालेका एजेन्डाहरू राष्ट्रिय स्वार्थ जोगाउने, जनताको सेवा गर्ने र यो गाउँको विकास गर्ने यी एजेन्डा लिएर जनताको बीचमा जानुहोला। अत्यन्त संयमताका साथ म फेरि पनि जोड दिएर भन्न चाहन्छु, जनताको मन जित्नुहोला। नेकपा एमालेको विजय, सूर्य चिन्हको विजय सुनिश्चित छ। सूर्य आयो, सूर्य आयो, सूर्य त आयो आयो, कुनै शक्तिले रोक्न सक्दैन। सूर्य आयो। यहाँहरूलाई मेरो अग्रिम बधाई छ, शुभकामना छ कि 14 गते मैले समाचार सुन्न पाऊँ, शान्तिपुर गाउँपालिका, चन्द्रकोट गाउँपालिका र यो रूपाकोट वडा लगायतका सबै ठाउँहरूमा नेकपा एमालेका उम्मेद्वारले विजय प्राप्त गरे भन्ने मैले समाचार सुने। यही शुभकामना छ, मेरो यहाँहरूलाई यही अग्रिम बधाई छ, मेरो यहाँहरूसँग यही अपेक्षा छ।
हाम्रो निन्दा छ, तपाईँ
धन्यवाद। मेरो यही अपेक्षा छ। धन्यवाद, नमस्कार, लाल सलाम।
लाल सलाम। नेकपा।